आज चाहिँ हामी 15th Nepali मेलामा आइपुगेको छौँ। हेर्नुहोस् आमाहरू, बहिनीहरू। यो कार पार्क चाहिँ पुरा फुल भइसकेको छ। इन्ट्रीमा हेर्नुहोस् त लाइन कति लामो। आमा, ल आमा हेर्नुहोस् त लाइन, इन्ट्रीको लाइन यति लामो छ। आमा हो यहाँ बसिराख्नुहोस्, हामी आउँछौँ अनि बोलाउँछौँ। ल, नेपाली मेला युकेमा हार्दिक स्वागत गर्दछौँ भनेर भनिरहेको छ। हेर्नुहोस् न लामो लाइन, आमा कति लामो क्यु। उनीहरू ती बस्ने गर्छ, हामी यताबाट आउने अनि अहिले जोइन गर्छ क्या। कति लामो क्यु रहेछ त, राम्रो हेर्नुहोस् त। भनेपछि हामी एकदम पर्फेक्ट टाइममा आइएछ होइन? बाफरे बाफरे, लाइन त कति छ नि इन्ट्री फी? 10 पाउन्ड हो भने त दामी हुने भयो त। वा वा वा, what a long queue. कति लामो क्यु हो आम्बो, यो सबै नेपाली मेलाकै क्यु हो है। इन्ट्री फी चाहिँ कति छ नि? 10 पाउन्ड हो भने त दामी हुन्छ त। वा हेर्नुहोस् त कति लामो लाइन, कार पार्क पुरै फुल, 5 पाउन्ड। ल हामी लाइनमा लागेको कति 10 मिनट भइसक्दाखेरि पनि अझ काउन्टरमा आइपुगेको छैन। अझै हेर्नुहोस् मान्छेहरू कति आइरहेका छन्।
ਕਿਉਂਕਿ ਪਹਿਲਾਂ ਤਾਂ ਬੋਲਣ ਜੋਗਾ ਤਾਂ ਛੱਡਦੇ ਨਹੀਂ। ਮੈਂ ਜਾ ਆਉਂਗਾ।
हेर्नुहोस् त अझै आइराख्नु भएको छ। ल आमा आउनुहोस्। उहाँ चाहिँ आमा, हाम्रो आमा है, हामीसँगै यहाँ अलिकति सक्नुहुन्न र। ल आमा, 10 मिनट लाइन लागेर बल्ल आइपुग्यो भनेपछि हेर्नुहोस् त मान्छेहरू कति आएका आएकै छन्। ल केम्पटन पार्क, जकी क्लबको केम्पटन पार्कमा आज चाहिँ हाम्रो नेपाली मेला युके को 15औँ संस्करण हो यो। हेर्नुहोस् मान्छेहरू कति धेरै आइरहेछ। तपाईँहरूले यहाँ चाहिँ दुईवटा लाइन देख्नुहुन्छ, यतापट्टि राइट ह्यान्ड साइडपट्टि चाहिँ इन्भाइटेड गेस्ट र स्पोन्सरहरू भने यतापट्टि लेफ्टमा चाहिँ आउनु। यहाँ। तपाईँहरू काट्नुहुन्छ है? Yeah, five.
Five?
Yeah, we are five.
Wonderful. How are you?
Very good, sir.
You ready?
Yes, sir.
Yeah? If you're going to film me, you got to talk to my agent.
How are you doing? All right?
Three?
Yeah.
Have a wonderful, wonderful time. Enjoy yourself.
यो राख। आज नेपाली मेलामा विभिन्न जात जातिले आफ्नो संस्कार संस्कृतिहरू झल्काउने झाँकी प्रस्तुत गरिरहनु भएको छ। त्यसमध्येको यो चाहिँ हाम्रो राई
परिवार, it's well represented. तपाईँहरूको यो जुन जमर्को छ, mainly especially we can see all the younger generation here trying the best to represent the culture. त्यो नै हो यहाँको सायद मेरो विचारमा लाग्छ यो उपलब्धि। हाम्रो नेपाली मेलाको उद्देश्य भनेकै हामीले हस्तान्तरण गर्ने र हस्तान्तरण गर्छ and learn from there. र त्यसको लागि big round of applause to the.
I can see the living knowledge of Nepal
यहाँ सुशीलजीले भन्नुभएको अनुसार ब्युटिफुल भूमिका डान्सहरू छन्, लाठी डान्स हुँदैछ अगाडि भने बिचमा तपाईँहरूले यङ्गर जेनेरेसन देख्नुहुन्छ, त्यहाँ ढिले बाजाको साथमा उहाँहरू हुनुहुन्छ। त्यसै गरी पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ कुमारीको रथ, जुन हामी भर्जिन गडेस पनि भन्ने गर्छौँ हामीले, उहाँलाई पनि हाम्रो यहीँबाट नमस्कार। र पछाडि धेरैजना सायद तपाईँको विचारमा भैरव आफ्नो ड्यान्स पनि गर्नुहुँदैछ।
£300, Nepali beer, Vikas Nepal, and the sponsor for the second runner-up, £200, is Deep Jewelers Aldershot Prem Vishwakarma.
Yes, thank you all the sponsors. Without the help of any sponsors, this wouldn't be possible here. र त्यसको लागि हामी सम्पूर्ण स्पोन्सर्सलाई पनि धन्यवाद दिन चाहन्छौँ।
Amount of £1,100 for the winner of Ambassador Cup. Similarly, we've got Momo King Swindon, £700, first runner-up Ambassador Cup. And we've got Yogen Chetri, FP, NRNA UK, honorary member Tamuzi UK, £500 Ambassador Cup. And
List of participants here. त्यसको लागि we can imagine the kind of the effort, the
Yeah, we have to look up. यसरी मिलेको देश हाम्रो नेपालको यस 15औँ नेपाली मेलामा सबैजना पार्टिसिपेट हुन आउनुभएकोमा धेरै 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 धन्यवाद।
मलाई लाग्छ सायद एकदमै इन्सपायर गर्दै आउनुभएको छ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। फेरि पनि तपाईँहरू क्रमशः यसरी नै अरू नेक्स्ट इयर पनि आइदिनु होला। मैले प्रायः पाएको समाचार अनुसार पासाङ सार्कुटी युके अरू विगतका इयर्सहरूमा पनि रनर अपहरू हुँदै आइरहनु भएको छ। यहाँलाई शुभकामना छ यो इयरको लागि पनि।
भनेपछि योपालि हामी सबै गाउँमा भेटौँ है।
र भन्दै सोफा समाजज्यूलाई पनि म अगाडि
सुरुवारी त योपालि पनि पहिलो हुनुपर्छ हो नि।
गर्न चाहन्छु।
दाइ बब्बाल, नमस्कार नमस्कार नमस्कार। ल मैले सबै क्याप्चर गरिरहेको छु है दाइ, एकदम खटिराख्नु भएको छ र एकदम भव्य भइरहेछ दाइ है।
धन्यवाद भन्न चाहन्छु।
Thank you so much. तपाईँको परिचय हाम्रो दर्शकका लागि।
मेरो नाम नोर्बु शेर्पा, म शेर्पा सङ्घ बेलायतको महासचिव।
Thank you so much हजुर। हामी रहँदै गरौँ ल, प्रकाशजी।
धन्यवाद, thank you. Thank you.
हामीले उहाँबाट पनि तपाईँहरूलाई देख्न सक्नुहुन्छ हाम्रो क्यामेरामा, टेलिभिजनमा।
Yes, next हुनुहुन्छ खोल्मा बहकोट समाज युके हुनुहुन्छ, उहाँलाई पनि हामी उहाँ हुनुहुन्थ्यो खोल्मा बहकोट समाज युकेको स्पिकर हुनुहुन्थ्यो उहाँ। यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँको सानो सानो स्केलमा प्रेजेन्टेसन भए पनि यहाँहरू यति सिग्निफिकेन्ट हुनुहुन्छ हाम्रो लागि, धन्यवाद। अब हामी
ल, नेपाली मेलामा विभिन्न सांस्कृतिक झाँकीहरू मात्र नभएर यसरी सम्पूर्ण सामग्री पनि तपाईँहरूले खरिद गर्न सक्नुहुन्छ।
पार्टिसिपेन्ट्सहरू लगाउनुहुन्छ र उहाँहरू चाहिँ नन कम्पिटेटिभ विधामा हुनुहुन्छ र उहाँहरूको कोसिस मात्रै रहेको छ।
ल, स्वेटर्स, DD London wholesale, Highland.
Thank you.
15औँ नेपाली मेलामा उपस्थित सम्पूर्ण दर्शकवृन्द तथा आदरणीय व्यक्तित्वहरूमा रेडियो तमु समाजको तर्फबाट हार्दिक
Sponsored by Iro Susi, Chom Sherpa and Tenzing Sherpa. Thank you so much for all our sponsors. It would not have been possible without your help.
यहाँ चाहिँ ice cream van, Kathmandu jewellers. हेर्नुहोस् है, मेड इन नेपाल रहेछ, पक्का नेपालमा बनेको गाडी पाखीको सामानहरू, मेड इन नेपाल। ल, यता चाहिँ खाजा घरहरू रहेछ है, Pokhara Nepalese Burmese cuisines taste. यहाँ चाहिँ मोमो स्टेसन रहेछ।
तपाईँको जीवनमा अनुग्रह गर्न सकेको। मेरो प्रिय मित्रहरू, बाइबलले यसरी भन्दछ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। मेरो प्रिय मित्रहरू, सृष्टिको सुरुवातमा दिनुभएको नियमलाई उल्लङ्घन गरिकन, त्यो व्यवस्थालाई उल्लङ्घन गरिकन मानिस पापमा परियो। त्यो पापको कारणले गर्दा आज हामी सबैजना दोषी छौँ। त्यो पापले भरिएका छौँ आज हामी सबैजना। अनि हाम्रो पाप क्षमा हुन जरुरी छ मेरो प्रिय मित्रहरू, किनकि बाइबलले भन्दछ पापको ज्याला मृत्यु हो।
Oh, Western Union.
नमस्कार सम्पूर्ण गरिमामय उपस्थिति जुन तमुदी युके तथा नेपाल राजदूतावासको आयोजनामा हुने त्यो कार्यक्रममा यहाँहरू जो उपस्थित हुनुहुन्छ, यहाँहरू
ल खै ओ हाम्रो गीता दिदीलाई भेट भयो है यहाँनिर।
युकेलाई हृदयदेखि नै बाबा स्पिरिचुअल एकाडेमी युकेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
टर्मिनल 3, टिम टर्मिनल 3। होइन, यति गोरी भएछ म त कहाँ चिन्नु त नि।
वसुधैव कुटुम्ब।
भाषालाई, आफ्नो लिपिलाई कसरी संरक्षण गरिरहनु भएको छ भनेर एउटा उदाहरण प्रस्तुत गरिरहनु भएको छ बेलायतको माटीमा भने उहाँहरूले आज यो तमुदी युकेको 15औं नेपाली मेलामा लिम्बू अर्थात् याक्थुङहरूको संस्कारलाई, संस्कृतिलाई यहाँ प्रस्तुत गरिरहनु भएको छ।
चल्तिर आउनु पऱ्यो नि।
यो मौका प्रदान गर्नुहुने नेपाली मेलाका आयोजकलाई, तमुदी युके लगायत सम्पूर्णलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ। विश्वको सुदूर कुनामा र पश्चिममा बेलायत जस्तो ठाउँमा पनि नेपालमा रहेका लिम्बू जातिहरूले आफ्नो संस्कारलाई, आफ्नो संस्कृतिलाई, आफ्नो कलालाई संरक्षण गर्न र नयाँ पुस्ता हस्तान्तरण गर्नको लागि यो महत्त्वपूर्ण काम गरेर आइरहेको छ किराँत याक्थुङ चुम्लुङले। सन् 2003मा यो किराँत याक्थुङ चुम्लुङ युकेको स्थापना भएको हो र हालसम्म 1700 भन्दा बढी पञ्जीकृत सदस्यहरू यो किराँत याक्थुङ चुम्लुङमा आबद्ध छन् भने अन्य झन्डै 50,000 भन्दा बढी लिम्बू समुदायका मानिसहरू बेलायतमा बसोबास गर्छन् भन्ने तथ्याङ्क छ। विशेष गरी अहिले तपाईँले यो प्राङ्गणमा देखिरहनु भएको छ ढोलसँग र केही महिला दिदीबहिनीहरू आफ्नो गरगहनासँग नृत्य प्रस्तुत गरिरहनु भएको छ। यसलाई च्याप्रुङ भनिन्छ अथवा ढोल नाच भनिन्छ र लिम्बू भाषामा भन्ने हो भने यसलाई च्याप्रुङ भनिन्छ र यो च्याप्रुङ राखिराख्नुपर्छ।
ल नेपाली मेलामा स्वागत छ तपाईँहरूलाई।
भाइ मेरो नि एउटा कृष्ण आउन।
गरेका छौँ। यो एउटा राम्रो पहल हो, राम्रो विचार हो। हामी अलग अलग होइनौँ, हामी एक हौँ भन्ने आज जिउने प्रत्यक्षदर्शी हामीले देखेका छौँ। आज मलाई धेरै खुसी लागेको छ। धन्यवाद भन्दै म यो आयोजक समितिलाई फेरि धन्यवाद भन्दै यो माइक यहाँ म बहिनीलाई हस्तान्तरण गर्दैछु। धेरै धेरै धन्यवाद।
धन्यवाद दिलहर गुरुज्यू। र यहाँ हुनुहुन्थ्यो पशुपति मन्दिर प्लमस्टेडबाट रिप्रेजेन्टेसन गर्दै, उहाँलाई धन्यवाद दिँदै अब हामी भने नेक्स्ट कम्पिटिटिभ विधामा बोलाउन चाहिँ गइरहेका छौँ।
So next competitive विधामा आउँदै हुनुहुन्छ शेर्पा एसोसिएसन UK, उहाँ चाहिँ पार्टिसिपेट